डरले शासन चल्ला
डरले शासन चल्ला
तर विकास हुन सक्दैन।
तर डरले विकास हुँदैन।
यी शब्द हुन् डाक्टर अमरेश कुमार सिंहको, जो कि रासपाकै सांसद हुन् र यो अभिव्यक्ति उहाँले संसदभित्र रोस्टममा उभिएर दिनुभएको हो र यो अभिव्यक्ति मात्र उहाँको शब्द होइन बल्कि अहिलेको सरकारको चरित्रिक प्रमाण हो, किनकि डाक्टर अमरेश कुमार सिंहले भनेको शब्द यथार्थ, डरले शासन चल्न सक्छ तर विकास हुँदैन।
डरले शासन चल्ला तर डरले विकास हुँदैन।
यही भनाइलाई सही साबित गर्ने गरी भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको यो भिडियो हेर्नुहोस्, जसमा उहाँले भन्दै हुनुहुन्छ यदि ठेकेदारले काम गरेन भने खुट्टा भाँचिदिनुपर्छ।
यिनीहरूको यो जो पोल छ, पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ यो धरतीमा कहाँ छ त्यसलाई खोजेर लिएर आउने, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन। त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु, त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु, मतलब भएन।
यो सरकारको भौतिक पूर्वाधार मन्त्रीको बोली हो या मानव कुनै गल्लीको गुन्डाको, मेरो शब्दको लागि क्षमा गर्नुहोला, तर जुन प्रकार अहिलेको यो सरकारको बोली र कार्यशैली देखिएको छ त्यसबाट एउटा कुरा प्रष्ट हुन्छ कि गरिब जनताले यो सरकारबाट धेरै आशा नराखे पनि हुन्छ। राजनीति भनेकै सत्ता भोग हो, राजनीति भनेकै जनताको आँखोमा धुलो झोक्ने कार्य हो भन्दा हामी सबै पत्याउँदैन थियौँ। हामी सबैलाई विश्वास थियो कि कुनै बेला यस्तो सरकार आउँछ जसले जनताको लागि काम गर्छ। व्यापक जनअपेक्षा, जनभावना, व्यापक जिम्मेवारी र जेनजीहरूको रगतमाथि बनेको यो सरकारको 6 महिना पनि नबित्दा बित्दै सरकारभित्र सत्ता सङ्घर्ष सुरु भएको प्रष्ट देख्न सकिन्छ। रासोपाभित्रै अहिले सत्ताको लागि रसाकसी चलिरहेको प्रष्ट देख्न सकिन्छ। रासोपा सभापति रवि लामिछानेको राजनीतिक सल्लाहकारहरूमध्येका एक प्रमोद नेउपानेले गरेको यो पोस्ट हेर्न सक्नुहुन्छ, जसमा उहाँले लेख्नु भएको छ, ढुक्क हुनुहोस्, यसरी चाहिँ बन्दै बन्दैन। र यसकै काउन्टरमा प्रधानमन्त्री बालेन शाहको राजनीतिक सल्लाहकारको रूपमा रहनुभएका आसिम शाहको भाइ आसिम शाहले जवाब दिँदै लेख्नु भएको थियो, ढुक्क हुनुहोस्, बन्ने यस्तै नै हो। यथार्थ पार्टीका सभापति र प्रधानमन्त्रीका जुन नजिकका व्यक्तिहरू छन् तिनीहरूको बिचमा कसरी सत्ता सङ्घर्षको यो खेल चलिरहेको छ र तपाईँहरूलाई के लाग्छ उनीहरूले यो पोस्ट आफ्नो मर्जीले गरेका हुन् त? पक्कै पनि होइन। यो पोस्ट उनीहरूको हुन सक्छ तर यसमा लेखिएका शब्दको एकदम गहिरो अर्थ छ। यो शब्द मात्रै होइन, यो एउटा सन्देश हो जुन कि एक अर्काको समूहलाई दिने प्रयास भएको छ। तपाईँहरूलाई थाहा होला, बजेट भाषण पश्चात प्रधानमन्त्री बालेन शाहले लेख्नु भएको थियो ढुक्क हुनुहोस्। त्यस पश्चातको यी दुई पोस्ट हो जसमा राजनीतिक खेल तपाईँहरू बुझ्न सक्नुहुन्छ कि जुन प्रकार एउटा ठुलो जनअपेक्षाको बाद यो सरकार बनेको छ तर यो सरकारभित्र पनि अस्थिरता छैन। जुन प्रकार अब सार्वजनिक रूपमै पार्टीभित्रको आन्तरिक द्वन्द्व देख्न थालिएको छ, यसले छर्लङ्ग बनाउँछन्। चाहे व्यक्ति र पार्टी जुनसुकै भए पनि जब उनीहरू सत्तामा पुग्छन् भने सबैभित्र हुने खेल एउटा मात्र हो, त्यो हो सत्ता भोगको खेल। यति मात्र होइन, जुन प्रकार रासपाकै सांसद डाक्टर अमरेश कुमार सिंहले who is Asim Shah भन्नुभएको थियो,
Who is Asim Shah?
यसले तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ कि यो सन्देश कसलाई दिन खोजिएको। आसिम शाह त्यही व्यक्ति हो जसलाई प्रधानमन्त्रीले संविधान संशोधन कार्यदलको संयोजकको जिम्मेवारी दिनुभएको छ। जुन प्रकार रासपामा भित्री रूपमा देखिएको असन्तुष्टिहरू अहिले बाहिर आउन थालेको छ, यसले गम्भीर प्रश्न पैदा गरेको छ कि यदि यो सरकार, यो पार्टी पनि असफल भयो भने अब नेपाली जनताले कसलाई विश्वास गर्ने हो त? यहीँ मात्र विवाद सकिँदैन। रासपाभित्र बालेन सरकारको सबभन्दा गम्भीर र सबभन्दा बुद्धिमान मन्त्री मानिएका स्वर्णिम बाग्लेको जुन प्रकार पछिल्लो दिनमा काण्डहरू बाहिर आएको छ, त्यसले झन् जनताको मन सशङ्कित बनाएको छ कि वास्तवमा यो सरकारको भनाइ र काम कहीँ छुट्टा छुट्टै त छैन। जुन प्रकार अर्थमन्त्री स्वर्णिम बाग्लेको नाम अहिले बीवाईडी ग्रुपसँग जोडिरहेको छ, त्यसले गम्भीर प्रश्नहरू उब्जाएको छ।
आज म भन्न चाहन्छु, करका दर हेरफेर गर्ने, करका दर नियम गर्ने नियममा अहिले धेरै यहाँ अर्थमन्त्री भइसक्नु भएको मान्छे पनि हुनुहुन्छ। कसलाई थाहा हुन्छ? नेपाल सरकारका सचिवलाई पनि थाहा हुँदैन त्यो कुरा। त्यो सीमित अर्थमन्त्री र अर्थमन्त्रीज्यूले स्वीकृत गरेका व्यक्ति बाहेक अरूलाई थाहा हुँदैन। तर आज सूचना लिक भएर 753वटा गाडी केरला नाकाबाट भित्रिन्छ, 14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछ। अनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएर यो चुहावट चाहिँ कसले गर्यो? अनि सरकारले छानबिन समिति बनाउँछ, बडा गजबको, आफै छानबिन समिति बनाउने अनि कर्मचारीलाई डाम्नेतिर जान्छ। हामीलाई थाहा छैन। बजेट भन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख महोदय, आज कसको आधारमा यो गरियो, यसको जवाफ अर्थमन्त्रीले संसदमा दिनुपर्छ। देशका बहालवाला मन्त्री र देशको अर्थमन्त्रीमाथि छानबिन अर्थ मन्त्रालय होइन, संसदीय छानबिन समिति चाहिन्छ, त्यसबाट छानबिन गर्नुपर्छ, किनभने यो सामान्य कुरा होइन।
जुन प्रकार बीवाईडीका गाडीहरू नेपाल भित्रिए त्यसमा स्वयं अर्थमन्त्रीकै संलग्नता रहेको आरोपहरू लागिरहेको बेला अर्थमन्त्रीले आफ्नै मन्त्रालयमा सचिव स्तरीयको एउटा छानबिन समिति बनाएर आफूलाई चोख्याउने प्रयास गरेका छन्। तर अहिले स्वर्णिम वाग्लेका पुरानो भिडियो भाइरल भइराखेका छन्, जसमा उहाँले भन्नुभएको थियो आफ्नै मन्त्रालयका सचिवहरूलाई राखेर छानबिन समिति गठन गरेर के उनीहरूले वास्तवमा न्याय दिन सक्छन् त? के उनले आफ्नो मन्त्रीलाई बोलाएर बयान लिन सक्छन् त? र आज आफूलाई चोख्याउनका लागि आफ्नै मन्त्रालयभित्रका सचिवहरूको छानबिन समिति गठन गरेर उहाँ आफूलाई इमान्दार हो भनेर देखाउने प्रयत्न गरिरहनु भएको छ।
अलिकति नीतिगत र प्रणालीगत कुराहरूमा ध्यान दिने हो भने सहकारी छानबिनकै मोडलमा संसदीय छानबिन समिति बन्नुपर्दछ। संसदीय छानबिन बाहेक अहिले सहसचिवहरूले गर्न सक्नुहुन्छ? सहसचिवले आफ्नै गृह सचिवलाई बोलाएर बयान लिन सक्नुहुन्छ? ती सहसचिवहरूले आफ्नै मन्त्रीलाई बयान लिन सक्नुहुन्छ? यो कसको आँखामा छारो हाल्न खोजे? नेपाली जनतालाई उल्लु सम्झन त पाइएन नि। जथाभावी छानबिन के संसद त्यति सस्तो भयो संसदीय छानबिन भन्नलाई? मान्य सांसदज्यूहरू आज बिहान पत्रिकाको हाउगुजीका पछाडि दौडेर सांसदको गरिमा र संसदको ओज घटाउने काम भएको छ।
उहाँले भन्नुभएको थियो कि म यदि 2 रुपियाँको पनि तलमाथि गरेको छु भने म राजनीतिबाट सन्यास लिन्छु, म सार्वजनिक जीवनबाट सन्यास लिन्छु।
2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग्दिन्छु, सार्वजनिक जीवनै त्याग्न पनि म तयार छु। 2 रुपियाँ।
तर यति भनिरहँदा उहाँले धम्की दिनुभयो कि के मैले तपाईँहरूको पुरानो काण्डहरूको बारेमा जानकारी छैन?
तपाईँहरूका काण्डबारे हामी अनभिज्ञ हो र ती पनि खुल्नेछ।
जानकारी छ भने किन चुप लागेर यो सरकार बसेको छ त? के आफूमाथि लागेको आरोपको जवाब भनेको धम्की दिनु हो कि यदि म माथि प्रश्न उठाउँछु भने तिमीहरूको पनि काण्ड खोलिदिन्छु? यथार्थ यो त स्वीकार गर्नु हो। यदि पहिलाका सरकारका काण्डहरू थाहा छ भने यो सरकार किन चुप लागेर बसेको हो त? किन आजसम्म फाइल खोल्न सकेको होइन त? के ब्ल्याकमेल गर्नका लागि त्यो फाइलहरूलाई दबाएर राखेको हो त? यदि वास्तवमा पुरानो सरकार विरुद्धका प्रमाणहरू छन् भने त्यसमाथि किन कारबाही अगाडि बढाइएन त? यो प्रश्न गम्भीर छ र यसको जवाब अबको दिनमा सरकारले दिनुपर्छ। किनकि जुन प्रकार अरूलाई धम्की दिएर तिम्रो फाइल खोलिदिन्छु भनेर एउटा थर्काउने काम रोस्टमबाट अर्थमन्त्रीले गर्नुभयो, यो संसदीय परम्पराको अपमान हो, यो संसदीय व्यवस्थाको अपमान हो। र यस्ता गतिविधि भइरहँदा सभामुख चुप लागेर बस्नु, यी शब्दहरूलाई रेकर्डबाट हटाउन आदेश नदिनु र यस्ता शब्दहरूको प्रयोग नगर्न, रोलिङ नगर्नु कतै न कतै सभामुख पनि एउटा सत्तारूढ पार्टीको मुखदर्शक भएर बसेको आरोपहरू लाग्न थालेको छ। किनकि सभामुख भनेको सिङ्गो संसदको अभिभावक हुन्छन् र संसद कसरी गरिमा आफ्नो जोगाएर अगाडि बढ्छन् भन्ने जिम्मेवारी सभामुखको हुन्छन्। तर यस्ता शब्दहरूको प्रयोग भइरहँदा पनि सभामुख मौन भएर बस्नु दुर्भाग्यपूर्ण हो। विद्युतीय गाडीहरूको करको दरमा हेरफेर गरेको आरोप भोगिरहेका अर्थमन्त्रीले कसरी पटक पटक आफ्नो बयान फेरेका छन् भन्ने कुरा अब तपाईँहरू हेर्न सक्नुहुन्छ।
कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? सार्वभौम सांसदहरूलाई बुझायौँ, तपाईँहरूलाई बुझाएपछि यो हामीले छोएको छैन।
अहिले अलिअलि विवाद निकाल्न खोजिएको त्यो हाउगुजी पनि त्यही नै हो। 3-4वटा वस्तुमा 30 हुनुपर्ने 15 वा 5 हुनुपर्ने 2.5 5 त्यो मात्रै हो। 3-4वटा हामीले सच्याएर संसदमा पठाएको मात्रै हो। तर यहाँ हप्तैभरि सिङ्गो उद्योग नै लागेको छ, के के नभए जस्तो गरेर।
पहिला उहाँले हामीले एक थोप्ला पनि परिवर्तन गरेका छैनौँ, जस्ताको त्यस्तै पठाएको छ भन्नुहुन्छ र अर्को पटक उहाँले के भन्नुभयो भने हामीले 30 को ठाउँमा 15 गरेका छौँ, 5 को ठाउँमा 2.5 गरेका छौँ भनेर स्वीकार गर्नुभएको छ। यथार्थ एउटा झुटलाई बचाउनका लागि पटक पटक अर्थमन्त्रीले झुट बोलिराख्नु भएको छ र त्यो आफ्नो बोलीले नै उहाँ प्रमाणित गर्नुहुन्छ। किनकि जब मान्छे एउटा झुट बोल्छ त्यसलाई सही साबित गर्नका लागि उसलाई धेरै झुटहरू बोल्नुपर्ने हुन्छ र अहिले अर्थमन्त्री त्यही गरिरहनु भएको उहाँकै बयानबाट प्रष्ट हुन्छ। यस्ता गम्भीर आरोपहरू लागिरहेको बेला अहिले समग्र विपक्षीको एउटा मात्रै माग छ कि यो सम्पूर्ण मुद्दाहरूको छानबिन गर्नका लागि उच्च स्तरीय संसदीय समिति छानबिन गठन हुनुपर्छ। किनकि जुन व्यक्ति आफूलाई म त ठुलो अर्थशास्त्री हो, मैले विदेशमा समेत काम गरेको छु, अन्य देशहरूको अर्थतन्त्रका लागि काम गरेको छु भनेर दाबी गर्दै आएका थिए, ती व्यक्ति जब अर्थमन्त्री बन्छन् अनि आफू त्यो जिम्मेवारीमा आउँछन् भने कुन प्रकार अहिले विभिन्न कुराहरूमा आफ्नो कुरालाई आफैले काटिरहनु भएको छ र कुन कुरा सही हो कुन कुरा गलत हो भनेर अहिले आफै अलमलमा पार्नु भएको प्रश्न देखिन्छ। त्यही भएर उहाँमाथि शङ्का झन् बढेर गएको छ। रासपाकै सांसद डाक्टर अमरेश सिंहले भन्नुभएको छ रोस्टमबाट यो बजेट हवा हो।
साउथ एसियामा आजसम्म कुनै देशै छैन कि जहाँ जिडिपीको 32% 33% बजेट बनाइन्छ। यो आफैमा एउटा ठुलो फुकिएको बेलुन हो। फुकिएको बेलुन लामो समय टिक्दैन।
यो बजेट कार्यान्वयन हुन्छ, मलाई विश्वास छैन, अरू साथीहरूलाई विश्वास होला।
र वास्तवमा यो बजेट हवा नै हो, किनकि यस बजेटबाट आम नेपाली गरिब जनताले पाउने भनेको के पनि छैन। तपाईहरुलाई थाहा होला, अहिले मात्रै एउटा समाचार आएको जसमा भारतले नेपालको चायपत्ती निर्यातमा रोक लगाए पश्चात अहिले 83 चिया उद्योग बन्द हुने अवस्थामा पुगेको छ, जसबाट प्रत्यक्ष रूपमा 3000 भन्दा बढी नेपाली किसानहरू मार्कामा पर्ने भएको छ। सरकारको ध्यान यतातिर हुनुपर्थ्यो, बजेटको ध्यान यतातिर हुनुपर्थ्यो, तर सरकारले बजेटमा गरिब जनताको लागि केही पनि ल्याउन सकेन। तपाईहरुलाई थाहा होला, अमरेश कुमार सिंहले भनेका छन् कि सरकारले मौलिक अधिकारमा अहिले कर लगाउने प्रयास गरेको छ, मौलिक अधिकारमा ट्याक्स लगाएका छन्, शिक्षा र स्वास्थ्यमा ट्याक्स लगाएका छन्। वास्तवमा शिक्षा र स्वास्थ्य नेपालको संविधानले ग्यारेन्टी गरेको मौलिक अधिकार हो, जुन कि हरेक नेपालीले पाउनुपर्छ, त्यसमा ट्याक्स लगाउन सरकारले पाउँदैन। तर जुन प्रकार अर्थमन्त्री स्वर्णिम वाग्लेले एउटा स्वर्णिम बजेटको रूपमा यो बजेटलाई प्रस्तुत गर्नुभयो, तर त्यसमा गरिब जनतामाथि ट्याक्स थप्ने काम भयो। के त्यो ट्याक्स प्राइभेट हस्पिटल र स्कुलमाथि लागेको हो? पक्कै पनि होइन, त्यो विद्यार्थीमाथि लागेको हो। त्यो पैसा विद्यार्थी र बिरामीले तिर्नुपर्छ, त्यो अस्पताल र शिक्षण संस्थाले तिर्नु पर्दैन। त्यही भएर यो बजेटबाट नेपाली जनता जुन कि वास्तवमा धेरै अपेक्षाका साथ हेरिरहेका थिए कि यो बजेटबाट हाम्रो लागि धेरै कुरा आउँछन्, तर उनीहरूको लागि केही पनि आएन। हो, कर्मचारीहरूको तलब बढ्यो, त्यो बढ्नु पनि पर्छ, त्यो स्वागतयोग्य निर्णय हो। तर हाम्रो देशमा कति सरकारी कर्मचारी छन् त? त्यो सरकारी कर्मचारीमा पनि बच्चाहरूलाई पढाउने प्राइमरी तहका शिक्षकहरूको किन तलब बढेन त? त्यो पनि एउटा गम्भीर प्रश्न हो। र मात्र त्यो शिक्षक र कर्मचारीको मात्रै किन, अरू नेपाली जनता जुन कि शिक्षित छन् तर बेरोजगार छन्, उनीहरूको लागि यो सरकारले किन केही ल्याउन सकेनन् त? आखिरकार जुन गरिब जनताहरू एकदम विश्वासका साथ यो सरकारलाई मत दिएका थिए र एकदम विश्वास गरेका थिए कि अब त बजेटमा सरकारले हाम्रो लागि केही ल्याउला, तर उनीहरूले पनि निराशा बाहेक अरू केही पनि यो बजेटबाट पाएन। किनकि अहिलेसम्म जुन पुराना नेताहरूले 30-30 वर्षमा गरे, त्यो यो सरकार एक वर्षमै गर्ने लक्ष्य लिएको जस्तो देखिन्छ। सरकारको केवल ध्यान आफ्नो पुँजीतर्फ देखिन्छ, जनताको हित र जनताको आवश्यकतातर्फ देखिँदैन। अब हामी कुरा गरौँ रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीको। उहाँले सार्वजनिक कार्यक्रमबाटै भन्नुभएको छ कि विश्वविद्यालयमा हुने नियुक्तिहरूमा त्यस्ता व्यक्तिहरूलाई एक नम्बर बढी दिनेछन् जो कि चुनावको बेलामा रासपालाई सहयोग गरेका छन्।
अब पार्टीमा नजोडिएको, इमान्दार भएर विश्वविद्यालयमा पढाएको योग्य व्यक्ति छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर हिँडेको छैन, अरू पार्टीको पनि झन्डा बोकेर हिँडेको छैन। एक त्यत्तिकै योग्य छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्छ भनेर अलिकति सहयोग पनि गरेको, क्षेत्रमा जाँदा आफ्नो घर वरिपरि भनिदिने पनि गरेको, जसले जिते पनि के फरक पर्छ भनेर काठमाडौँमै नबसेको, रासोपाले नै जितोस् भनेर गाउँमा गएर भोट हाल्नलाई प्रेरित गरेको छ भने एक नम्बर त्यस्ता व्यक्तिको नाममा थपिन्छ।
यथार्थ अहिले जुन प्रकार यो राजनीतिक नियुक्ति हो भनेर विभिन्न कर्मचारीहरूलाई हटाइयो र जुन प्रकार नयाँ प्रक्रियाबाट भर्ना हुने भनिएको छ, त्यसमा रासपालाई सघाएको व्यक्तिहरूले एक नम्बर बढी पाउने अभिव्यक्ति रासपाका महामन्त्री कविन्द्रले खुलेआम सार्वजनिक मञ्चबाट भन्नुभएको छ। यसमा कुनै एआई को प्रयोग पनि भएको छैन। यसले तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ, जुन पार्टीका महामन्त्रीले सार्वजनिक कार्यक्रममा यस्तो भन्न सक्छन् भने भित्री रूपमा नियुक्ति प्रक्रियाहरूमा कुन प्रकारको चलखेल भइरहेको होला र पुरानो सरकारलाई गाली गरेर आफू कुन प्रकारको कार्य यिनीहरूले गरिराखेका छन्, त्यसको प्रमाण स्वयं यी नेताहरूले अब दिन थालेका छन्। त्यही भएर पार्टी जोसुकै होस्, नेता जोसुकै होस्, कोही खराब हुँदैन। खराब बनाउने भनेको हामी नेपाली जनताले हो। यदि हामी नेपाली जनताले सही समयमा उनीहरूलाई सही प्रश्न गरेर हामी जिम्मेवारी तय गरेनौँ भने उनीहरूले गर्ने भनेको यस्तै हरकत हो। आज बालेनले जुत्ता लगाए पनि वाह वाह, बालेनले चिज खाए पनि वाह वाह, जेसुकै गरे पनि वाह वाह। तर हामी जुन वास्तविक मुद्दा छ, जसका लागि त्यति जेन्जीहरू शहीद भए, जुन नेपाली जनताको प्रत्यक्ष जीवनशैलीसँग जोडिएका विषयहरू छन्, त्यसमा प्रश्न गर्दैनौँ हामी। र त्यसमा यदि तपाईँ प्रश्न गर्नुहुन्छ भने घन्टेहरू आएर तपाईँलाई गालीको बर्सात गरिदिन्छन्। यही हाम्रो नेपालको वास्तविकता हो कि हामी वास्तवमा भेडा बाख्रा नै हो। त्यही भएर हाम्रो देश बनेन। नेता कोही खराब थिएन, न त केपी ओली खराब थियो, न त शेरबहादुर देउवा खराब थियो, न त पुष्पकमल दाहाल प्रचण्ड खराब छ। खराब हामी नेपाली जनता थियो। हामी जस्तै भेडा बाख्रा थियो, त्यस्तै उनीहरूले हामीलाई ट्रिट गरेका थिए। समग्रमा भन्दाखेरि अहिले राष्ट्रभित्र चरम सत्ता सङ्घर्ष देखिएको छ। कुन बेला बालेन प्रधानमन्त्रीबाट हट्ला र नयाँ प्रधानमन्त्री नेपालले पाउला, त्यसमा पनि केही भन्न सकिने अवस्था छैन। जुन प्रकार रविका व्यक्तिहरू र बालेनका व्यक्तिहरूबीच सामाजिक सञ्जालमै खुलेआम अहिले युद्ध भइरहेको छ, त्यो कुरा कसैसँग लुकेको छैन। त्यसलाई उनीहरूले यो अन्य सन्दर्भमा गरिएको, अन्य सापेक्षमा गरिएको भनेर आफूलाई डिफेन्ड गर्न खोज्दा पनि नेपाली जनता त्यतिको मूर्ख पनि छैन। र रासोपाभित्र जुन प्रकारको अहिले शक्ति सन्तुलनको खेलहरू भइराखेको छ, बालेन शाहले पार्टी सभापतिलाई अन्य सांसदहरूलाई नटेरेको, भेट्न समय पनि नदिएको, भेट्न जाँदा लामो समयसँग कुर्नुपर्ने, राम्ररी भेटघाट नहुने जुन प्रकारको अहिले आन्तरिक द्वन्द्वहरू बाहिर आएको छ, त्यसले प्रश्न हुन्छ कि रासोपाभित्र एउटा ठुलो हड्कम्प छिट्टै जानेछन्, जसले सम्भवतः पार्टी नै दुई चिरामा बाँड्न सकिने अवस्था पनि आउन सक्छ। त्यस्तै अर्थमन्त्री जुन प्रकार अहिले विभिन्न विवादहरूमा फस्नु भएको छ, अहिले उच्च स्तरीय संसदीय छानबिन समिति गठन हुनुपर्छ र स्वर्णिम वाग्लेमाथि लागिरहेको सम्पूर्ण आरोपहरूको छानबिन हुनुपर्छ। जुन प्रकार अहिले स्वर्णिम वाग्लेले आफ्नो बयानहरू फेरिरहनु भएको छ, जुन प्रकार पहिले सचिवहरूको बैठकबाट हुँदैन, संसदीय समितिबाट हुनुपर्छ छानबिन, आफैले बोलेको कुरालाई अहिले त्यो त्यति सस्तो भयो भनेर जुन प्रकार भन्नुभएको छ, त्यसले प्रश्न हुन्छ कि दाल में कुछ काला है। र त्यति मात्र होइन, जुन प्रकार अहिले यो बजेट एउटा जनतालाई ठुलो सपना बाँड्ने काम भएको छ, तर वास्तवमा बजेटमा नेपाली जनताको लागि केही पनि छैन। यहाँसम्म कि अहिलेको सरकारहरूले पनि नगरेको कुरा यथार्थ मौलिक अधिकारमाथि पनि ट्याक्स लगाउने काम यो सरकारले गरेको छ। त्यसैले यो बजेटबाट नेपाली जनताहरूले कुनै ठुलै कायाकल्प हुने भन्ने सपना नबोके पनि हुन्छ। र जुन प्रकार अहिले सरकारका प्रवृत्ति देखिएको छ, सरकारका मन्त्रीहरूको बयान देखिएको छ, जुन प्रकार प्रधानमन्त्रीको पोस्टहरू देखिएको छ, त्यसले प्रश्न हुन्छ यो सरकार संवेदनशील छैन, यो सरकार परिपक्व छैन। बालेन शाहले यो पोस्ट गर्नुभएको हेर्नुभएको होला, यो देश बनाउने टोली भनेर, जसमा 3 जना हुनुहुन्छ, यसको अर्थ के बाँकीका मन्त्री, बाँकीका सांसदहरू देश बिगार्ने हो त? यो गम्भीर प्रश्न हुन्छ। प्रधानमन्त्रीले यस्तो पोस्ट गर्न पाउँछन् त? प्रधानमन्त्रीको पनि आफ्नो निजी जीवन हुन्छ, अभिव्यक्तिको स्वतन्त्रता हुन्छ भन्दैमा प्रधानमन्त्रीको एउटा गरिमा हुन्छ। त्यो पद एउटा महत्त्वपूर्ण पद हो, त्यो पदमा बसेको मान्छेले यसरी लेख्न मिल्छ त? यो पनि आफ्नो ठाउँमा हो। र अहिलेका मन्त्रीहरू जुन प्रकार शब्द चयन गर्नुहुन्छ त्यसले पनि यो सरकार कम र कुनै ठेकेदारको शब्द हो भने बढी लाग्छ। तपाईँहरू के छ समग्रमा विचार अवश्य पनि कमेन्टमा लेख्नुहोला। भिडियो यदि मन परेको छ भने भिडियोलाई अवश्य पनि सेयर गर्नुहोला। हामी आगामी दिनमा फेरि पनि आउनेछौँ। हस्त यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।